दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। हामी प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सरकारको मुख्य कानूनी सल्लाहकार महान्यायाधिवक्तामा अधिवक्ता डाक्टर नारायण दत्त कँडेललाई नियुक्त गरेको खबरका साथ उपस्थित भएका छौं। मन्त्री परिषद बैठकले उनलाई सरकारको कानूनी सल्लाहकार बनाउन सिफारिस गरेको थियो। सोही अनुसार उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले आज नियुक्त गरेका हुन्। कँडेलले आजै शीतल निवासमा आयोजित एक समारोहबीच पद तथा गोपनीयताको शपथ लिए। बागलुङको बिहुमा जन्मिएका डाक्टर कँडेल बेलायतको क्विन्स युनिभर्सिटीबाट कानूनमै विद्यावारिधि गरेका व्यक्ति हुन्, तर उनको प्रारम्भिक पेशागत पृष्ठभूमि चाहिँ पत्रकारितासँग जोडिन्छ। 2049 सालदेखि पूर्णकालिक पत्रकारिताबाट उनको पेशागत जीवन सुरु भएको हो। उनले करिब एक दशकभन्दा बढी समय रेडियो नेपाल, राजधानी दैनिक, राष्ट्र पुकार र नेपाल वाणी साप्ताहिक जस्ता सञ्चार माध्यममा समाचारदाताको रूपमा काम गरेका थिए। 2058देखि 2060सम्म नेपाल पत्रकार महासंघ धौलागिरी शाखाको सभापति बनेका थिए। पत्रकारिता गर्दा गर्दै उनको रुचि कानून र न्यायको क्षेत्रतर्फ मोडियो। 2060 सालमा नेपाल बार काउन्सिलबाट अधिवक्ताको प्रमाणपत्र लिएसँगै उनले व्यावसायिक कानूनी यात्रा औपचारिक रूपमा थाले। कानूनी अभ्यासकै क्रममा उनी नेपाल ल क्याम्पसबाट कानूनमा स्नातक गरेपछि उच्च शिक्षाका लागि युरोपका विश्वविद्यालयहरू गए। 2007 सालमा नेसनल युनिभर्सिटी अफ आयरल्यान्डबाट अन्तर्राष्ट्रिय शान्ति अध्ययन र सन् 2009मा बेलायतको अलस्टर युनिभर्सिटीबाट कानूनमा स्नातकोत्तर गरेर पछि बेलायतबाट विद्यावारिधि गरे। आफ्नो व्यावसायिक जीवनमा उनले अदालतमा बहस मात्र गरेनन्, मानवाधिकार, अभिव्यक्ति स्वतन्त्रता र कानूनी शासनको वकालतमा फ्रिडम फोरम, एमनेस्टी इन्टरनेसनल र मानवाधिकार तथा शान्ति समाज जस्ता संस्थाहरूसँग मिलेर पनि काम गरे। डाक्टर कँडेल यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने जोडिएका विभिन्न मुद्दाहरूमा लामिछानेको पक्षबाट बहस गर्ने कानून व्यवसायी मध्ये एक हुन्। विशेष गरी चितवनको सहकारी ठगी प्रकरण र राहदानी विवाद सम्बन्धी मुद्दाहरूमा उनले लामिछानेको तर्फबाट अदालतमा कानूनी प्रतिरक्षा गरेका थिए। यसअघि लामिछानेको निजी कानून व्यवसायीका रूपमा चिनिएका कँडेल अब सरकारी मुख्य कानूनी सल्लाहकारको भूमिकामा कतिको सन्तुलित देखिन्छन् त्यो भने हेर्न बाँकी छ। महान्यायाधिवक्ता सरकारको कानूनी सल्लाहकार रहनुका साथै फौजदारी मुद्दाको अभियोजन गर्ने सरकारी वकिलहरूको नेतृत्व गठन, सरकारवादी हुने सबै मुद्दाको बहस पैरवीको नेतृत्व गर्छन्।